आजभन्दा 40 वर्ष अगाडि लेखेको हामी जस्तो हामी नेपालीहरू आएर लेखेको नामहरू के यो चाहिँ सम्झेर बनाउने कि आफ्नो फ्यामिलीमा सम्झेर बनाउने के।
हजुर, कुल राम्रो होस् भनेर यस्तो यस्तो बनाउने।
ल ए ढुङ्गा खोज्नु यता पाउँछ त, भित्र जानुहोस्, ढुङ्गा पाउँछ, बनाउनुहोस् के एउटा।
यस्तो बनाउने।
सातवटा राख्ने एउटा।
Hello everyone, welcome my YouTube channel. साथीहरू, हामी चाहिँ आज महेन्द्र गुफा हेर्नको लागि चाहिँ आइसकेका छौँ। सो फाइनल्ली हामी चाहिँ महेन्द्र गुफा घुम्नको लागि भनेर म अनि बाबा, दिदी, भान्जा, मम्मी चाहिँ चारजना चाहिँ हामी महेन्द्र गुफा घुम्नको लागि गइरहेका छौँ। सो यो चाहिँ महेन्द्र गुफा जाने बाटो यस्तो रहेको छ। महेन्द्र गुफा
दाइ पहिलोचोटि आउनुभएको?
होइन होइन हजुर, महेन्द्र गुफा पार्कहरू रहेको छ।
दाइ पहिले नि हो?
सो हेर्न सक्नुहुन्छ महेन्द्र गुफा।
यो बाटो गयो भने चाहिँ अर्को बाटो निस्किने, अर्को बाटो निस्किने हो क्या, यो बाटो आउनु पर्दैन। फोटोमा मूर्तिहरू छ नि त हेर्न
ल, हामी चाहिँ महेन्द्र गुफातर्फ लाग्यौँ।
एउटा फोटो खिचाउँछ यहाँनिर, ल ग्रुप फोटो यहाँ फोटो खिच्नुहुन्छ एउटा फोटो यहाँनिर राम्रो।
फोटो। सो फाइनली गाइज, हामीहरू चाहिँ हजुर
यहाँ चाहिँ हजुरको पानी नाग भन्छ यसलाई चाहिँ है। यो पानी चाहिँ यसो लिएर बाबुलाई मिल्छ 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 बाबु हजुर बाबुलाई पनि पिलाउनुहोस् भने बाबुलाई सिटमा लगाइदिनुहोस् थोरै।
भिडियो बनाउनु मिल्छ कि नै? ए ल,
पानी नाग भनेको चाहिँ हामीले रक्षा गर्ने नाग हो कि, उहाँ चाहिँ शेष नाग भन्छ।
हजुर,
अरू मान्छेले सिधै जान्छ होइन, हजुरले दसैँ गर्दै हिँड्ने हो कि। पालै पालो पहिला पिउने, पहिला अभिषेक गर्ने हो कि हामीलाई।
पानी टाउकोमा हालेर
हजुर हजुर
यो चाहिँ शेषनाग हो अरे।
राम्रो हो नि फ्री टाइम हो। जाऊ जाऊ
सो हामी महेन्द्र भित्र छौँ सब मान्छेहरू।
ल जानुहोस् न दिदी, गणेश भगवान्को मूर्ति यहाँ चाहिँ
सो महेन्द्र गुफा।
बाबुलाई टाउको टच गर्ने हो त्यहाँ। ल बाबुलाई मात्रै दिनुहोस्, बाबुलाई मात्रै। शिला भन्छ हामीले है, विष्णु भगवान् भनेको उहाँ हो फेरि शालिग्राम।
ए
यहाँ दर्शन गरिसकेपछि हजुर मुक्ति जानु पर्दैन कि।
ए
बाबु बाबु हेड डाउन गर्ने, टच गर्ने।
यो दर्शन गरेपछि मुक्तिनाथ जानु पर्दैन?
अब जो बुढापाका मान्छे गाह्रो हुन्छ जानको लागि, लेक लाग्छ कि बुढी मान्छेहरूलाई, बच्चा बुढाहरूलाई जानु पर्दैन भन्ने भनेपछि हामीले गरेको धर्म कमाउने ठाउँ भनेको केलाई भन्छ, पाप गरेको कटाउने ठाउँ हो यो।
हजुर। ए ओके।
पाप गर्ने मान्छे अड्किन्छ, धर्म गर्ने मान्छे निस्किने ठाउँ हो यो अहिले हुन्छ है।
ए हेरौँ है, हेरौँ राम्रोसँग सबैजनाले।
होइन म हजुरलाई थोरै भित्रबाट घुमाएर ल्याउँछु है। ल हजुरहरू यहाँ बस्नु है, हजुरहरू है, हजुर सक्दै बाबु पनि सक्दैन, लगभग 10 मिनट जति बस्नु यहाँ है।
ओके,
10 मिनट। यो त अर्कै गुफा हो, विदेशी जाने ठाउँ हो यो चाहिँ, रमाइलो पनि हुन्छ है भित्र, एडभेन्चर भनेको छुट्टै गुफा हो कि यो।
हजुर
ल
जानु सकिन्न
यसो गर्नु नि त, हजुर पनि आएर यहाँ बाबुको लागि एउटा मन्दिर बनाइदियो हुन्छ, यहाँ सट्ट ढुङ्गा राखेर हामी चाहिँ भित्र गएर बनाउँछौँ हामीले। हजुर यहाँसम्म आउनुहोस् हजुरहरू, ल यहाँसम्म। यो भनेको सिक्रेट गुफा हो हजुर, हामीले अरू मान्छे ल्याउँदैन कि फेरि दुईजना मात्रै, धेरै मान्छे गाह्रो हुन्छ कि भित्र।
हजुर हजुर हजुर
आउनुहोस् हजुर भित्र, हामी भित्र जान्छौँ है, हामी भित्र जान्छौँ, सबैजना आउनुहोस्।
हजुर हुन्छ।
मोबाइलको बत्ती बाल्नुहोस्, आफ्नो बत्ती बाल्नुहोस्, अनि यहाँ ढुङ्गा खोजेर बनाउनुहोस् है यस्तो है।
है मम
ग्लास लाइट बाल्नुहोस्। बाबुलाई सम्झेर, आफ्नो पितृहरूलाई सम्झेर बनाइदिने यो ढुङ्गा राख्ने है।
ल
ल यता आएर बनाउनुहोस्,
खै बाबा, बाबाले मोबाइलपट्टि बाल न।
पर्दैन, अगाडि बढेछ।
अनि यहाँनिर बनाउने, हामी चाहिँ
कहाँ हो यहाँ?
यता आउनुहोस्।
भित्र जान्छौँ।
यता आएर ढुङ्गा सुङ्गा पाउँछ पाउँछ, यता आएर बनाउनु, हामी भित्र गएर आउँछौँ है। हजुर बाहिर नजानुहोस् फेरि, यहीँ बस्नुहोस् है फेरि, हामी नआउनेसम्म।
यहाँ के गर्ने भिडियो?
होइन हजुरले अब आफ्नो बनाउनु चाहिँ बनाएको फोटोसोटो खिच्नुहोस्, हामी
यस्तो बनाएर एउटा पितृहरूलाई ऊ गरेर स्कुल
सम्झेर बनाउने हो कि आफ्नो फ्यामिलीमा सम्झेर बनाउने के।
राम्रो होस् भनेर यस्तो यस्तो बनाउने।
ल ए ढुङ्गा खोज्नु यता पाउँछ त, भित्र जानुहोस् ढुङ्गा त पाउँछ, बनाउनुहोस् कि एउटा।
यस्तो बनाउने
सातवटा राख्ने एउटा, अनि त्यो अरूको हुँदैन हौ, टच आफ्नै छुट्टै पर्सनल खोज्ने क्या।
अरू आफ्नो ढुङ्गा खोजेर बनाउने कि।
अँ बनाउने हो कि। ल हजुर भित्र न
एउटा एउटा लाइनको लाइन भयो,
हजुरले तिनजना मिलेर एउटा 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 सातवटा राख्नुहोस् कि ढुङ्गा, सातवटा।
एउटै लाइनमा।
अँ एउटै।
ढुङ्गा खोज्नु जाने अरे।
अँ ल बिस्तारै हुन्छ है। यो भनेको रमाइलो एडभेन्चर गुफा हो कि यो चाहिँ, चमेरा पनि हेर्न पाइन्छ भित्र फेरि।
एकदम हो।
यहाँ चाहिँ प्रायः नेपालीभन्दा टुरिस्टहरू बढी आउँछ भित्र चाहिँ।
हजुर
नेपालीहरू अलि, हामी चाहिँ नेपाली भएर पनि डर हुन्छ नि त, एउटा साहसी मान्छे मात्रै आउँछ कि यहाँ चाहिँ, एकदमै ब्रेभ मान्छे।
हजुर हजुर। ए ए ए है, डेन्जर रहेछ।
ल अब हजुरले चाहिँ यहाँ बनाइदिन्छ, अब उहाँहरूले उता बनाउनु भयो, हजुरले चाहिँ एउटा छुट्टै यहाँ बनाउनु तपाईँले।
हुन्छ,
ढुङ्गा त्यो त्यतै पाउँछ, लडिरहेको ढुङ्गा छ। कुन ठाउँबाट आउनुभयो हजुर?
हामी सुर्खेतदेखि।
ए सुर्खेत, सुर्खेत बुलबुल ताल होइन?
हजुर, सुर्खेतदेखि आयौँ हामी।
ठिक छ, जिन्दगी त हो नि, घुम्ने रमाइलो त जिन्दगी भनेको के भन्ने।
ए सरी, अरूको पट्टि राखिदिन्छु ल।
सातवटा हुन्छ, सातवटा।
हस् हुन्छ। दुईवटा।
एकदमै एकदमै लक्की मान्छे चाहिँ चान्स पर्छ कि भित्र आउनको लागि।
हजुर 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 हजुर।
अघि धेरै ग्रुपहरू आयो नि त, उनीहरू यता आउनु कहिले पनि आउँदैन।
तिनवटा, चारवटा, पाँच, छ, सातवटा। ल,
बोतल छैन हामीसँग है, ए बोतल लिएर आउनु पर्ने है।
बोतल छैन, थाहै भएन।
मैले भन्न बिर्सेछु फेरि।
हजुर
ल हेर्नुहोस्, चमेरा भनेको चाहिँ अलि अगाडि आउनु त, अलि यहाँ चिप्लो छ, अलि यहाँसम्म जान्छु है।
हजुर।
यहाँ देखाउनु पर्छ ट्याक्कै यहाँ हेर्नुहोस्।
ए यति भित्र है?
ल अलिक नजिक लामो छ गुफा त एकदमै। भनेको चमेरा हो कि
ए
सुतिरहेको छ अहिले। ल अब यतापट्टि आउनुहोस् त। ल अब माथिपट्टि हेर्नुहोस्। अब आजभन्दा 40 वर्ष अगाडि लेखेको हामी जस्तो हामी नेपालीहरू आएर लेखेको नामहरू के यो चाहिँ।
हजुर। ए
त्यो चाहिँ हामीले हेर्नुपर्ने कुराहरू। पहिला पहिला बुढाहरूले बुढापाका भइसक्यो अहिले चाहिँ। तपाईँ जानुहोस् त अब त्यो पानीलाई यसो गरेर शिरमा लगाउनुहोस्, घोडामा लगाउनुहोस्, ढाडतिर लगाउनुहोस् है।
हस् हुन्छ,
यहाँ। ल ल त्यहाँनिर पनि एउटा फोटो खिच्नु यहाँनिर है एउटा है।
हस् हुन्छ।
मान्छेहरूले एक्लै आउन खोज्छ नि त, हामीले गाइडलाई पैसा दिनुपर्छ भने गाह्रो मान्छ क्या।
हजुर हजुर हजुर
गाइडसँग सबैको थाहा हुन्छ हजुरको बारेमा, यहाँको बारेमा के।
हजुर।
त्यो भन्दै राख्ने हो कि
ल भयो, जाउँ।
ल यता आइसक्नु भयो, ल हेर्नुहोस् ल आउनुहोस् आउनुहोस्।
ल भयो, अब जति भयो नि भयो। ऊ फेरि भेट भयो त।
एकछिन एकछिन एकदम सरी सरी म जान्छु।
ए सरी सरी। यहाँ सुयागोटी
यो बाटै होइन त।
होइन, हेर्नु मात्रै आएको त्यति हो।
अब किन आएको रहेछ भनेको मैले यही होला बाटो भन्दै।
त्यही त म नि यहाँ के होला भनेर आएको। अच्छा,
यता आउनुपर्छ, घुम्नुपर्छ शिव भगवान्लाई। यहाँ हुन्छ शिव भगवान् नाग बस्ने ठाउँ कि यहाँ चाहिँ फेरि नागहरू आउनुहुन्छ कहिले काहीँ।
बुवाको बुवा बुवा मम्मी शिवलिङ्ग भगवान् है, एउटै ढुङ्गाबाट बनेको मन्दिर हो क्या त्यो।
ल
ल हो, एकदम राम्रोसँग ढोक्नु भयो ल।
मेरो पनि भिडियो
तलबाट ढोका त माथि गयो।
सिधै राख्नु, सिधै छ।
माथि जाउँ म।
मान्ने हो कि जहाँबाट ढोगे पनि।
अँ ठिकै छ, के भयो, हुन्छ हुन्छ।
हो हुनु, म यो तलबाट गरेँ कि।
अनि त्यही ढोकै राम्रो हो क्या त्यो के
के देखिन्छ?
इमेजिन गर्ने, आफ्नो आफ्नो इमेजिन गर्नुहोस् होइन, गरेपछि चट्ट आफ्नो मनले देख्ने हो क्या।
ए त्यहाँ के देखिन्छ भनेर नि।
गणेश देखिहाल्नु
अँ गणेश देख्नुभयो।
ए बाबु नथिच्नु त।
गणेश देखिनु भयो, गणेश जस्तो लाग्यो।
अँ ल त्यहाँ शङ्ख पनि हुन्छ, त्यहाँ शङ्ख पनि छ त्यहाँ।
गणेश चाहिँ देखिनु
शिवजी पनि, शिवजी पनि देखिहाल्नु माथिको
अँ शिवजीको शङ्ख पनि भन्छ, अनि गणेश हनुमान पनि भन्छ फेरि त्यहाँ, तिनवटा छ हो क्या। ल
गणेश
गणेश र शिवजी जस्तो लाग्यो।
ल ल हङ्की देवी
सबैले गर्नै पर्ने है फेरि।
ठिकै छ, गर्नुहोस्। पछि आउने भने कहिले कहिले अब होइन, आफू बेला त गर्छु।
हनुमानको अरे
हनुमान
हनुमानजी।
हनुमान हो कि बजरङ्ग, रामको भक्त हो कि उहाँ, श्रीराम। ल यहाँ चाहिँ कालीनाग भन्छ फेरि, एकदम पूजा मान्छे कामले गर्छ फेरि यहाँ। कालीनाग भनेको चाहिँ एकदमै शिवजीको नाग भन्छ यहाँ। अलिक नजिकबाट देखाउनु त आउनु। अनि यहाँ चाहिँ देख्नुभयो नि यो भनेको चाहिँ हजुरको फेरि शिव र गणेश भनेको बाउ र छोरा हुन्। आजभन्दा 20 वर्ष पहिला आफ्नो फ्यामिलीको लागि टाँसेको कि यो उहाँ चाहिँ बाबु नानी नभइसकेपछि टाँसेपछि उहाँको घरमा राम्रो बाबु नानी जन्मेको हो, ट्विन्स यस्तो छ यहाँ।
ओम रक्षा गर्नुहोला स्वामी। माथिल्लो पितृ हामी गृहको रक्षा गर्दछ है।
ल बाबा।
यताबाट।
सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य, स्वास्थ्यको ख्याल गर्नु, दीर्घायु स्वास्थ्यको मङ्गलमय।
खुला छ पैसा
ओम गजानन गर्नुहोस्, रोग नलागोस्, सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु स्वास्थ्यको मङ्गलमय कामना। सिद्धिविनायक गणेश भगवान तपाईँले हजुरलाई कुन परिवार सम्पूर्ण परिवार कुन पनि दुःख सङ्कट नहोस्, सम्पूर्ण
यता
परिवार सुख शान्ति समृद्धि दीर्घायु स्वास्थ्यको मङ्गलमय कामना।
हामी अब उता भ्याइएको छैन,
उता जाने होइन, नजानु न,
गृहको रक्षा गर्नुहोस्। मुखमा जहिले पनि सरस्वतीले वास गरून्, हृदयमा सधैँ लक्ष्मीले वास गरून् है। रोग स्वास्थ्य गर्नुहोस्।
फेरि यतैबाट जाने कि
ल सिद्धिविनायक गणेश भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु, दीर्घायु स्वास्थ्यको मङ्गलमय कामना।
एकछिन है फोटो खिच्ने हजुरको, एकछिन है नआउनुहोस् त।
कर्म जन्मदेखि राम्रो काम गर्नु, कर्म राम्रो गर्नुहोस्, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्।
चुप्पो लाग्यो कि त्यसले कराउने।
सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य, स्वास्थ्यको ख्याल गर्नु। सिद्धिविनायक गणेश भगवानले सम्पूर्ण परिवारको रक्षा गरून्। ल हजुरहरूको यात्रा सफलताको पनि कामना गर्दछु। ओम गजाननं भूतगणादिसेवितं कपित्थ जम्बुफलचारुभक्षणं उमासुतं शोक विनाशकारक नमामि विघ्नेश्वर पाद पङ्कजं। सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु स्वास्थ्यको मङ्गलमय रोग नलागोस् बाबु। सम्पूर्ण परिवारको कल्याण, माता पिता भनेका भगवान सधैँ सेवा गर्नुहोला, रोग नलागोस्।
ल हामी चाहिँ अब महेन्द्र गुफा चाहिँ होइन घुमेर दर्शन गरेर फर्किसकेका छौँ। सो हामी फर्किसकेका छौँ महेन्द्र गुफा घुमेर।
ओम नमः शिवाय। ल माथि यता आउनुहोस् न, यहाँ हिमालय छ घन्टी गर्नुपर्छ है। तिनवटा स्थापन त्यसको सान भनेको सगरमाथा हिमाल भन्छ, सोलुखुम्बुको। यो हाम्रो पोखराको धौलागिरी हिमाल हो। ल ल चट्टै यहाँ ल घन्टी गर्नुहोस्।
बाबु तिमी सक्छौ र?
त्यही उतैबाट गर्नु नि त बाबुले।
ल ल ल ल नमस्ते गरेर ढोकेर
हिमाल हो कि त्यो चाहिँ आफै बनेको हिमालको सिन। माथि त झुन्छ, माथि नै हो, टुप्पोमा हाल माथि हो त्यहाँनिर।
ल बाई।
ल
धौलागिरी अन्नपूर्ण के अरे?
माथिको सगरमाथा, तलको धौलागिरी हिमाल, पोखराको धौलागिरी, सोलुखुम्बुको सगरमाथा।
हजुर हजुर अच्छा।
ल उभिन्न त।
भयो
तलको पनि छोड्नु।
छुने हो क्या, छुने हो, माथि छुने हो।
भयो के भयो, त्यो मान्ने हो कि मनले मानेपछि पुग्छ क्या, छुवाउनै पर्दैन।
भयो थोरै हो हो एकदम। एकछिन एकछिन बाबु, एकछिन सबै आउँदैन सबैजना।
ल भयो,
ल आउनु बाबु, आउनुहोस् ल, बस
उहाँ जानु छुन सकिने, यहाँ छुने।
हामीले जान सकिँदैन सगरमाथा हिमाल त। यति गरेर दर्शन गरेपछि गए जस्तै हुने हो क्या, मनले मान्ने हो।
त्यही हो, उहाँ पुगेको गयो जस्तो।
ल ल तल है टोकेर।
ल हेर्नुहोस्, अब सबभन्दा राम्रो कुरा भनेको माछाको जोडी हेर्ने। हेर्नुहोस् हजुरहरूले, यो माछाको जोडी भनेको जलपरी भन्छ होला चाहिँ, कसैले आजभन्दा पहिला चोर निकालेर चाहिँ फुटाइदिएको हो होइन, कसैले आफै बनेको। यसो ठोकेको टाउको
टाउको दुख्यो।
ए
यसो हातले माछा जलपरी भन्छ कि,
माछालाई उति माछा यहाँ माछालाई यस्तरी यस्तरी यस्तै गरेर ढोका टाउको टाउको यस्तै ढोका।
यो आफै बनेको फेरि है, कसैले बनाएको होइन फेरि, हो कुदरती भगवान्ले बनाएको गुफा।
टाउकोले मुन्टा
ल बाबु जाने पनि यहाँबाट, ल यता आउनुहोस् बाबु।
ल यहाँबाट हामी निस्किने बाटो।
अब यहाँ निस्किसकेपछि हजुरलाई आनन्द आउँछ शरीरमा एउटा मन।
यहाँ तिमी चढ्नु सक्छौ त?
होइन एकछिन एकछिन एकछिन
ल त्यहाँबाट चढ न माथि।
सबै आउँदै गर्ने।
हिँड उता, हिँड उतातिर, उता।
यता यता उता उता यता यता
यता माथि बाबु, यता।
ए ओइ कता हो?
ल ब्याग ल्याउ त, ल ब्याग।
यता पो आइछ मान्छे।
कति मजा आयो है।
मैले सपना कति देखेँ खोइ, त्यस्तो सपना नै देखेँ म।
ल ल।
भित्र भित्र।